नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। हामी तिलोत्तमा सिटी न्युजको यो अन्तर्वार्तामा छौँ। यति बेला हामीसँग ज्योतिष पण्डित चक्रपाणी डुम्रेजी हुनुहुन्छ। डुम्रेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
पछिल्लो समय यहाँ 16 श्राद्धको विषयमा भर्चुअल 16 श्राद्ध गराउने निर्णयहरू भइरहेका अवस्था छ। कसरी मिल्ला यो भर्चुअल 16 श्राद्ध, के गर्न मिल्ला? शास्त्रले के भन्छ?
सुरुमा त यो श्राद्ध के हो भन्ने कुराहरू बुझ्न जरुरी छ। श्राद्ध भनेको श्रद्धया दियते दानम इति श्राद्धम भनिएको छ। र अहिले आश्विन कृष्ण पक्षको आश्विन कृष्ण पितृपक्ष सुरु हुँदैछ 17 गतेबाट, यही 17 गतेबाट। र यसका साथसाथै अहिले यो कोरोना भाइरसले हामी व्याप्त छौँ, कोरोना भाइरसले ग्रस्त बनाइरहेको छ हाम्रो समाजलाई। यो परिप्रेक्ष्यमा विशेष गरेर धेरै क्षेत्रबाट र यो तिलोत्तमा नगरपालिकाले त एउटा उर्दी पनि जारी गरिसकेको छ कि भर्चुअल विभिन्न विद्युतीय भर्चुअल माध्यमबाट सोह्र श्राद्ध गराउने जजमान र पुरोहितको सहमतिमा यसरी चाहिँ गर्न सकिन्छ, आपसी सल्लाहमा गर्न सकिन्छ, गर्ने गराउने भनेर एउटा उर्दी जारी गरेको छ। वास्तवमा यो त्यति यो निरर्थक मानिन्छ, किनभने श्राद्धमा यो भर्चुअल पद्धतिबाट श्राद्ध हुन्छ भन्ने कुराहरू सम्भव छैन। श्राद्धलाई त्यत्तिकै चाहिँ अब जानेको मान्छे छ भने त आफ्नो तरिकाबाट श्राद्ध गर्न सक्छ, अब बुढा ब्राह्मण आफै कोही भान्जो सान्जो कोही ल्याएर थापना गरेर श्राद्ध गर्न सक्छ, तर बिना ब्राह्मण श्राद्ध हुन सक्दैन। त्यही विभिन्न विद्युतीय उसबाट चाहिँ कहाँ श्राद्ध गर्न सकिन्छ? त्यो सकिँदैन, त्यो सरासरी गलत हो। किनभने हामीले श्राद्ध गर्नको लागि त्यहाँ विभिन्न कुराहरू त्यही गोमूत्र अभिमन्त्रण गर्नुपर्छ, त्यसका लागि पनि अब उसले जानेको हुँदैन। त्यहाँ ब्राह्मणहरू बनाउनुपर्छ, ऋषिहरू बनाउनुपर्छ, मोटकहरू बनाउनुपर्छ, पवित्रहरू बनाउनुपर्छ, ती कुराहरूलाई पनि जानेका हुँदैनन्। अब अहिलेको समयमा त सहरी क्षेत्रमा त अब चाहिँ ती कुशहरू पनि अब जजमानका घरमा नहुन सक्छन्, अब त्यही गहतहरू जजमानका घरमा नहुन सक्छन्, ती पुऱ्याउनु पनि जानु पर्यो। र विभिन्न प्रक्रियाहरू सिकाउनको लागि चाहिँ त्यो भर्चुअल पद्धतिबाट राम्रो त्यो त एक त त्यो सहज पनि हुँदैन। अर्को कुरा श्राद्धमा तिनवटा कुराको आवश्यकता पर्छ। श्राद्ध गर्दा देवता भनेको विश्वदेवको देवता विश्वदेव हामीले त्यहाँ थापना गरिएको हुन्छ। देवता, अग्नि भनेको दियो र ब्राह्मणको सान्निध्यमा श्राद्ध गर्नुपर्छ भनेर बताएको छ। यसरी खास अहिले जुन तरिकाबाट बताइएको छ त्यो तरिकाबाट श्राद्ध गराइ हुँदैन। यी कुराहरू गर्दा पनि अब बिचमा चाहिँ नि अब ब्राह्मण हस्तेन तिलकम कुर्यात भन्छ, ब्राह्मणको हातले तिलक लगाउनु भन्छ, ती कुराहरूलाई पनि ब्राह्मणको खाँचो पऱ्यो। अब ब्राह्मणको हातबाट अभिषेक गर्ने कुराहरू आउँछ, ती कुराहरूलाई पनि ब्राह्मणको खाँचो पऱ्यो। यसरी यो अहिले जुन चाहिँ भर्चुअल विधिबाट श्राद्ध गर्न भनिएको छ त्यो चाहिँ असम्भव देखिँदैन। त्यसका बावजुद पनि अब हामी त्यो कोरोनामा त्रस्त छौँ, अब आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्नु पऱ्यो। अब नगरपालिकाले एउटा उर्दी जारी गरेको, अब सबैलाई सूचना जारी गर्नु भनेको त अब हामी जोग्यौँ है, स्वास्थ्यको लागि पनि ख्याल गरौँ है भन्ने कुराहरू हो। त्यसका निमित्त चाहिँ हामीहरूले मास्क प्रयोग गर्ने कुराहरू हुनसक्छ, सेनिटाइजर प्रयोग गर्ने कुरा हुनसक्छ, बिचबिचमा साबुन पानीले हात धुने कुराहरू हुन्छ। यी कुराहरूलाई ख्याल गर्दै दूरी कायम गर्दै श्राद्ध गर्नको लागि चाहिँ म नेपाल ज्योतिष परिषद रूपन्देही जिल्ला अध्यक्षको तर्फबाट पनि मैले आग्रह गर्न चाहन्छु। खास चाहिँ अब यसरी चाहिँ गर्न गराउनको लागि मैले हाम्रा रूपन्देहीमा रहेका सबै पुरोहितहरूलाई, गुरुहरूलाई चाहिँ मैले आग्रह गर्न चाहन्छु, आपसी दूरी कायम गर्नको लागि दूरी कायम गरेर पनि गर्न सकिन्छ। र श्राद्धमा जजमानहरूलाई पनि आफूले आग्रह गर्ने, धेरै भिडभाड नगराउनु होला, धेरै पाहुना पाछा आफन्तहरू निमन्त्रणा नगर्नु होला भनेर आफूले सुरुमै जानकारी गराउने र गएर निश्चित दूरी कायम गरेर टाढाबाट सिकाएर पनि त गर्न सकिन्छ नि त। त्यो तरिकाबाट श्राद्ध गर्नको लागि मैले विभिन्न गुरुहरूलाई मैले आग्रह गर्न चाहन्छु। र नगरपालिका प्रशासनलाई पनि मैले के भन्न चाहन्छु भने त्यसरी चाहिँ भर्चुअल पद्धतिबाट त्यो भनेको त्यो प्रक्रियाबाट गर्न अलि असम्भव हुन्छ, त्यो प्रक्रियाबाट पनि गर्न सकिँदैन। गुरुहरूलाई चाहिँ सहज व्यवस्थापन गरिदिनुको लागि र गुरुहरूले पनि आफू आफ्नो सुरक्षाको आफै ख्याल गरेर मास्क प्रयोग गर्ने कुराहरू म अघि पनि बताइसकेँ, सेनिटाइजरहरू, साबुन पानीले हात धुने कुराहरू, यी कुराहरूलाई चाहिँ अगाडि बढाउँदै गयो भने सहज हुनसक्छ।
जस्तै अब जुन नगरपालिका सँगसँगै प्रशासन र नेपाल सरकारबाट पनि सकेसम्म यसलाई चाहिँ अलि सुव्यवस्थित तरिकाले भर्चुअल तरिकाले श्राद्ध गर्न भनेको अवस्था छ। हुन त पहिला पनि कर्ता र पण्डितको दूरी टाढा नै हुन्थ्यो पहिलाका श्राद्धहरूमा पनि।
हजुर हजुर,
अहिले त्यसलाई अझै थोरै टाढा गराएर अर्थात् पण्डितहरू पनि धेरै घरमा नगइकन त्यो धेरै घरमा जाँदाखेरि पनि त्यो तपाईँले भने जस्तै सेनिटाइजरहरू, मास्कहरू एकदम राम्रोसँग प्रयोग गरेर गऱ्यो भने कसरी सहज होला?
खास त त्यो गर्ने नै समय, अब समय सापेक्ष अनुसार भर्चुअल विधिबाट गरौँ भनेर त यो सम्भवै कुनै पनि हिसाबबाट हुने कुरै भएन। हाम्रा दैविक कर्महरू, पितृकर्महरू, कुनै पनि कार्यहरू सम्भव हुँदैन, त्यो कुराहरूलाई चाहिँ नि सम्भवै छैन। खास यथार्थमा गर्ने के हो भने त्यही तरिकाबाट हो जुन अघि म बताएँ तपाईँलाई, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, साबुन पानीले हात धुने कुराहरू भयो, दूरी कायम गरेर। श्राद्धकर्तासँग त कोही पनि छोइने अधिकार हुँदैन, नछोइकन टाढा दूरी कायम गर्ने। ब्राह्मण पूर्वाभिमुख हुनसक्छ, उत्तराभिमुख हुनसक्छ, कर्ता दक्षिणाभिमुख हुन्छ। यसरी दूरी कायम त स्वतः रूपमा भइरहेको हुन्छ। कसैसँग पनि सम्पर्क छातछुत नगर्ने, दूरी कायम गरेर श्राद्ध गरियो भने त्यस्तो चाहिँ त्रसित हुनुपर्ने आवश्यकता छैन।
अब सोह्र श्राद्धको विषयमा बताइदिनुहोस्, कहिलेदेखि सुरु हुँदैछ, कहिले भ्याइँदैछ,
सोह्र श्राद्ध यही आश्विन कृष्ण पितृपक्ष भनेको यो 17 गतेबाट सुरु हुन्छ। 17 गते प्रतिपदा तिथि सुरु भई आश्विन महिनाको 1 गते आश्विन सङ्क्रान्ति का दिन औँसी श्राद्ध गरेर हामी सोह्र श्राद्ध सक्दैछौँ। खास गरेर सोह्र श्राद्ध भनेको सोह्र श्राद्धलाई महालय श्राद्ध अथवा पारण श्राद्ध पनि भन्ने गरिन्छ। यो पिताको मृत्यु तिथि नभई यो आश्विन हाम्रो अब चाहिँ अहिले त असोजमा मलमासले दसैँ पछाडि गएको छ। हाम्रा चाडपर्व मनाउनुभन्दा पूर्व त्यो पितृहरूलाई सन्तुष्टि गराउने पर्छ भन्ने मान्यता अनुसार र पितृहरूलाई चाहिँ नि महालय श्राद्धमा विशेष गरेर आफ्ना पितृ पितामह, प्रपितामह, मातामह, परमाता, वृद्ध परमातामह यसरी 6 जना घरतिर 3 पुस्ता र मावलीतिर 3 पुस्ता पितृहरूलाई सन्तुष्टि गराएर मात्रै चाडपर्व मनाउनु पर्छ भन्ने मान्यता अनुसार सोह्र श्राद्ध गर्ने गरिन्छ। सोह्र श्राद्ध चाहिँ यही 17 गतेबाट सोह्र श्राद्ध सुरु हुँदैछ।
अनि अब के भन्न चाहनुहुन्छ तपाईँले जुन समाजमा पितृहरूको लागि सोह्र श्राद्ध गर्दै हुनुहुन्छ उहाँहरूलाई?
अब अहिलेको समयअनुसार खास मुख्य कुरा के रह्यो भने त्यही कुरा हो, जुन कोरोनाको कुराहरूमा चाहिँ यो कोरोनाको अवस्थामा श्राद्ध कसरी गर्ने भन्ने कुराहरू हो। यसलाई चाहिँ भर्चुअल विधिबाट त सम्भव हुँदैन, त्यतातिर सोच्नै पर्दैन। खास हामीले त्यतातिर सम्भव पनि हुँदैन, त्यसरी चाहिँ श्राद्ध गराइ पनि हुँदैन, त्यो विधि पनि होइन, त्यो विधान पनि होइन, त्यो तरिकाबाट श्राद्ध गरेर त्यो फलदायी पनि हुँदैन। खास यथार्थमा श्राद्ध गर्ने भनेको ब्राह्मणलाई सान्निध्यमा राखेरै हो, ब्राह्मणलाई दूरी कायम गरेर टाढा राख्ने, ब्राह्मणलाई जजमानहरूले पनि सुरक्षित गराइदिनुपर्छ, जजमान आफू पनि सुरक्षित हुनुपर्छ, ब्राह्मण आफू पनि सुरक्षित हुनुपर्छ। त्यसका लागि विभिन्न विधिहरू, सिस्टमहरू अघि हामी बतायौँ, त्यही विधिहरू अपनाएर श्राद्ध गरौँ। हाम्रो जुन संस्कार छ, संस्कृति छ, त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्दछ। हस्, धन्यवाद।